सापटी माग्दा।
ए यी पो रहेछ, कति राम्रो भएर बसेकी आज, कहाँ जान आँटेकी?
काहीँ होइन हौ, त्यत्तिकै नुहाएर लुगा फेरेको।
कति राम्रो कुर्ता कहाँ देखी, तँलाई लाउँदा चाहिँ कति राम्रो, यही लुगा मैले लगाएँ भने यही नराम्रो, तँलाई चाहिँ कति राम्रो देखेको।
राम चिप्लो पनि किन आएकी भन् त, कम्ती किसेस् त।
अनि के सुन्नु, मलाई 10,000 रुपियाँ पैसा दे न।
के?
आज त्यो माथि एकजना बहिनीको पैसा मागेको थिएँ, अनि त्यसको फिर्ता गर्नुपर्ने, पैसा नै नभएर तँसँग माग्न आएको क्या। अब सापट माग्ने त मात्रै त होस् नि, दे न, तँलाई दिइहाल्छु क्या।
अब हेर्न, पैसा त छ कि, तर अब अर्को महिना नानीको फी बुझाउनु पर्छ। अर्को महिना चाहिँ तैँले दे ल मलाई पैसा।
दिइहाल्छु नि, दे न मलाई त्यो पैसा।
ल भन्ने बित्तिकै दिनस् भने फेरि।
दिन्छु दिन्छु, कहिले त्यस्तो अभर पार्दिनँ क्या म, सबैलाई उही त हो नि पैसा भन्ने कुरो।
म अभर पर्छु। ल लैजा। सापट फिर्ता माग्दा। के गर्दैछस्? अनि पैसा ल्याइदिनस् त हौ। कस्तो झन् अभर पर भनेर दिएको साथीलाई ल्याइदिनु पर्दैन? दिएन हौ, मलाई त साँच्चै साह्रै अभर पर्यो यार अहिले।
एकछिन राख्न। के भनेको हौ तैँले? तँसँग मैले पैसा नभएर माग्न आएको, खाइ त दिन्न नि, मेरो पैसा आउनै बाँकी छ नि त। जतिखेर फोन गर्छे, म्यासेज गर्छे, मेरो पैसा चाहियो, मेरो पैसा चाहियो। पैसा भएको भए तँसँग माग्न आउँथेँ, पैसा नभएर माग्न आएको हो नि त। अनि पैसा मेरो आउनै छ नि त माथिबाट। कस्तो हो यो त, जतिखेर पैसा खाइदिन्छु जतिकै गर्छे, दिन्छु त समयमा, तिर्दिनु जस्तो लाग्यो क्या हो? त्यति साह्रो सस्तो पनि नठान है मलाई। तेरो 2-4 हजार पैसा लिएर म कहाँ जान्छु? अति त गर्ने होइन त माग्न, दोस्ती नै जोडिएला नि फेरि।